हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। अनि म चाहिँ बाबुलाई स्कुल पुऱ्याएर आएर नास्ता गर्न आँटेकी हो। अनि मैले चाहिँ चिया बनाएको छुइनँ, हर्लिक्सै पिउन आँटेकी। अनि यता चाहिँ ब्रेड गरम गरेको छु। अनि यो तिलको लड्डु चाहिँ अस्ति मैले बनाएको थिएँ नि त। अनि यता चाहिँ पिठाहरू छ है, तिल पिठा, यो पिठा, अनि यो लड्डु नरिवलको। यो चाहिँ उहाँबाट बरुवा बाइदोले पठाइदिनु भएको, अस्ति म बिउमा थिइनँ भनेर नि त, आएन भनेर पठाइदिनु भएको आज बिहान बिहानै बाइदोले चाहिँ। अब खाने चाहिँ म चाहिँ टेस्ट गर्नेछु। अनि अस्ति सङ्क्रान्तिमा चाहिँ अब मैले त्यस्तो धेरै केही पनि बनाइनँ नि त, उता जानुको हतारले साथीहरू। आलुहरू त बनाएँ, फुल आलु, घर आलुहरू, सुटिनीहरू उसिनेँ, अनि तिलको लड्डु बनाएँ। त्यहाँबाट केटाकेटीले खान्छ भनेर पकौडा बनाइदिएँ। अनि यस्तो पिठा चाहिँ मैले पनि बनाएको थिएँ। म चाहिँ यस्तो पिठा चाहिँ मैले उनीहरूबाटै सिकेको थिएँ नि त। यो चाहिँ बडा चाउलको बनाउँछ उनीहरूले चाहिँ साथीहरू। मेरो चाहिँ बडा चाउल थिएन, चाउलको पिठो अनि सुजी हालेर बनाएको थिएँ, एकदम राम्रो भएको थियो। अस्ति नै त त्यो दिन त मेरो एकादशीको व्रत थियो, खाइनँ मैले। अनि हिजो चाहिँ आएर मैले चियामा खाएको थिएँ, एकदम टेस्टी थियो साथीहरू। अनि अब चाहिँ खानतिर लागेको छु म चाहिँ। अनि साथीहरू, एकदम आज चाहिँ निक्लिँदैछ के फल, हिजो त्यो सिँढी उठेको फल चाहिँ आज निक्लिँदैछ। बिहान उठेको त यो सब दुखेर, अहिले पनि दुखिरहेको छ साथीहरू। यो तलको, यो घुँडाको यस्तो तलको यो मासुलाई के भन्छ, छेपरो न के भन्छ, यो यस्तो फिलाहरू पुरा दुखेर नभन न साथीहरू। अब त्यो सिँढी यसरी उठेर फेरि यसरी नाम्ने छ नि त साथीहरू। त्यो परशुराम कुण्डमा चाहिँ फास्ट यसरी उठेर पनि फेरि यसरी नाम्नु पऱ्यो, नदी तल जानु पऱ्यो नि त। अनि अब फेरि त्यहाँबाट उठेर फेरि नाम्नु पऱ्यो, त्यस्तो खालको छ क्या, यस्तो भएर यस्तो। अनि अब हामी त सधैँ उठेर हिँड्ने मान्छे होइन, त्यस्तो पनि होइन साथीहरू। त्यहाँको मान्छेहरू त अब हेबिट आदत छ, तिनीहरूलाई त केही पनि हुँदैन। अब हामी एक दिन गएर पूजापाठ गरेर आउनेलाई चाहिँ साथीहरू पुरा कष्ट हुँदो रहेछ, पुरा यस्तो दुखेर हो। बिहान पनि एकदम ढिलो उठाइ भयो मेरो चाहिँ, म त ढिलो उठेँ आज त, झनै 7 बजीतिरै उठेको साथीहरू। एकदम निन्द्राले छोड्दै छोडेन, अहिले पनि आँखा कस्तो पोल्दैछ भने नि साथीहरू। अब रातभरिको निन्द्रा चाहिँ खटी भयो भने चाहिँ कहिले निन्द्रा पुग्दैन हो, निन्द्रा त्यस्तो हुँदो रहेछ साथीहरू। निन्द्रा चाहिँ आइराख्दो रहेछ। अब त्यो बासमा सुत्नु पनि कहाँ सुत्नु, गेल्याङ गेल्याङ हल्ला, त्यो माथि फेरि गाना बजाइरहेको थियो होइन, अनि निन्द्रै लाग्दैन। अब कहिले नगएको जग्गा त कहिले पुग्छ कहिले पुग्छ जस्तो लाग्छ नि त साथीहरू। त्यो गर्दाले निन्द्रा पनि लागेन। त्यो भनेर आज चाहिँ एकदम यो सब दुख्दैछ, आँखा पनि पोल्दैछ। जतिजना जानुभएको थियो उनीहरू सबैको आज चाहिँ त्यही हाल भएको छ साथीहरू, मेरो जुन भएको छ त्यही नै।